मुलुकमा बहुदलीय व्यवस्था बहाल भएसँगै सार्वजनिक पदमा रहेका तथा पूर्व पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न गठन गरिएको सम्पत्ति छानबिन आयोगले करिब 30,000 व्यक्तिमाथि विस्तृत छानबिन प्रक्रिया अघि बढाउने भएको छ। आयोगले बिहिबार सूचना जारी गर्दै सार्वजनिक पद धारण गरेका तथा सेवानिवृत्त उच्च पदस्थ व्यक्तिहरूलाई आफ्नै र परिवारको सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आर्थिक वर्ष 2082-83 सम्म पदमा रहेका वा त्यसपछि सेवानिवृत्त भएका सबैलाई तोकिएको ढाँचामा विवरण पेश गर्न भनिएको हो। आयोगका प्रवक्ता पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसीका अनुसार छानबिनको दायरामा राजनीतिक पदाधिकारीदेखि सरकारी सेवामा रहेका उच्च अधिकारीसम्म पर्न सक्नेछन्। उनले आयोगले अदालत सरह अधिकार प्राप्त भएको उल्लेख गर्दै सूचनालाई बेवास्ता गरे कानुनी कारबाही हुने चेतावनी दिएका छन्। प्रारम्भिक अनुमान अनुसार करिब 30,000 भन्दा बढी व्यक्ति छानबिनको दायरामा पर्न सक्ने र 5,000 भन्दा बढी उजुरी दर्ता हुन सक्ने आयोगको आंकलन छ। आयोगले पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, प्रदेश प्रमुख, संवैधानिक निकायका पदाधिकारी, सुरक्षा निकायका उच्च अधिकारी, नेपाल राष्ट्र बैंकका उच्च पदाधिकारी, सरकारी बैंक तथा वित्तीय संस्थाका प्रमुख, सार्वजनिक संस्थाका नेतृत्वकर्ता सहित विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई विवरण बुझाउन दायरामा राखेको छ। त्यसैगरी घर जग्गा, बैंक मौजदात, सेयर व्यवसाय, वैदेशिक आय, सवारी साधन लगायत सम्पूर्ण चल अचल सम्पत्ति तथा परिवारका नाममा रहेको सम्पत्ति समेत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। आयोगले सम्पत्ति विवरण नबुझाउने वा झुटा विवरण दिने कार्यलाई गम्भीर कानुनी उल्लङ्घन मानिने बताउँदै कडा कारबाही गर्ने चेतावनी दिएको छ।